हजुर दर्शकहरूलाई सबैलाई नमस्कार। म युट्युब च्यानलबाट भिडियो आज नयाँ भिडियो ल्याइरहेको छु। धेरै दिनको वर्षको बादमा हामीहरू आज फगुवाको दिन थियो। आज चाहिँ अरू सबै फगुवा खेल्ने, हामी चाहिँ पोल्ट्रीको कुखुरा है, देशी, खास त अब घरमा पालेको कुखुरा हुनुपर्ने, त्यो खालको हुनुपर्ने, अब त भएन र पोल्ट्री ल्याएर हामीले चाहिँ खाँदैछौँ। ढेँडो र कोदोको आँटाको पिठो त्यसको बनाएर खाँदैछौँ कुखुराको मासुसँग। एकदमै मजाले खाँदैछु। धेरै वर्ष बादमा खाँदाखेरि धेरै मजा पनि आयो। हामी सानोमा सानो मसिनो मसिनो हुँदाखेरि बाबा र आमाहरूले बेसी यही खान्थ्यौँ हामीहरू हो। मकैको भात अन्त ढेँडो प्रायः बेसी यस्तै बाबाले खुवाउनुहुन्थ्यो। र धेरै वर्ष सानोको बचपनाको याद आयो यो कुरो खाँदाखेरि चाहिँ हामीलाई है। धेरै राम्रो पनि भएर गयो, धेरै बचपनाको याद आयो हामीलाई। ढेँडो चाहिँ अब किनभने अहिलेको त अब यो ढेँडो त अब मकैको चामल तपाईँको भएन, अब कोदोको पिठोहरू त अब यता अहिले चिज छ, चिज एकदम भ्यालु छ यसको अहिले होइन। अब कति अब किन्न अब आफ्नो बारीमा छैन, किनेर खानुपर्छ। त्यो पनि मिठो, खास पिठो भनेको यस्तो कुरो मूल्य कुरो छ अहिले। जति मेरो भिडियोहरू हेर्नुहुँदैछ अहिले नयाँ भिडियोहरू होइन, तपाईँहरू भिडियो हेर्नुहुन्छ, यसलाई यो भिडियो सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् है, अन्त सब्सक्राइब पनि गरिदिनु च्यानललाई है। नयाँ नयाँ यस्तै भिडियोहरू अब मेरो आइबस्छ। म यस्तै कुरो खाएको कुराहरू पनि म हाल्छु है। साथै म कतिवटा काम गर्दै कुरोहरू पनि आफ्नो कामहरू गर्दै गर्दै के काम गर्छु त्यस्तो कामहरू पनि हाल्छु म हो।
आजको भिडियो चाहिँ ढेँडो पस्केको र खाएको मात्रै छ है। लो हेरौँ है
तपाईँलाई यो मन पऱ्यो भने सेयर गर्नुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस् है।
आजको भिडियो चाहिँ।
अन्त कमेन्ट त म पढ्नु सक्दिनँ, कति अब यस्तै भिडियो नजानी नजानी बनाउँछु आफूले होइन। अब नानीहरूलाई पढ्नु लाउँछु के लेखेको रहेछ भनेर क्या।
म त कहाँ बस्छु हौ, म यहाँ बस्छु।
टुल छ त, टुल छ त, टुल
एडिट गर्ने त मेरो छोरा छ, सानो छोरा छ पत्रुस, अझै कतिवटा काम गरेको पनि हाल्छु म।
यो छ बास
अन्त
तिर लिएर आइज,
ढेँडो खाएको
मजाले खाए पनि मजा आयो, तर आज चाहिँ बेसी होस्।
हेरौँ है ढेँडो कुखुराको मासु दिन चाहिँ सुँगुरको मासुमा बनाउनु।
धेरै दिनले हामी सल्लाह गरेको थियौँ पर्छ भनेर।
किराले
म त एकैचोटि रेडिमेड भएर आएको त्यही हात धोएर आएको।
कति भात खानु नि, कति भात खानु, भात खाँदा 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 खाँदा
करेला त खै देखाएको
के हुन्छ नि होइन।
करेला पनि छ है, करेला पनि
तर हामीले खानुपर्छ, 6 महिना एकताल त यस्तो बनाएर खानुपर्छ।
आलु
कसले खाने यो चाहिँ ऊ त्यो होस्
अब जस्तै खोलामा पानी बगिरहेको जग्गामा लेउ लाग्छ नि, हाम्रो भित्र आन्द्रामा यस्तै लेउ लाग्छ नि, त्यो लागि बिमारी हुन्छ क्या।
अघि पोल्ट्री पनि मिलाइदिएको थिएँ।
अन्त त्यो लागि यो खाएको छ भने चाहिँ बिमार हुँदैन है, लो लाग्दैन, ढिउ लाग्दैन।
कुखुराको झोल
खस्रो कुरा खुवाउँछ भने यो भित्र कोरेर सफा गर्छ नि त खास गरी हो।
चलाउँदै गयो कुखुराको झोल। बाबा त कति बाँकी छ कुनि, बोलाइदिउँ बाबालाई पनि।
हामीले अब मिठो सजिलो सुबिस्ता खान्छौँ।
बाबाको त मेरोबाट फोन लागेन त।
फोन लागेन।
बेला बेला त्यस्तो कुरोहरू खाँदै गर्नुपर्छ,
तपाईँलाई हेर्नु ल,
ल है यस्तो छ,
मजा आउँछ।
मेरोबाट त लागेन।
जान्दैछ उयो जान सब्जी केमा
आमा है,
खुवाउँदैन
दैलो पानी हालिस् त अन्त।
बुढिया, तिनजना मात्रै हामी बसेर खाँदै थियौँ।
के हो यो ब्रेड?
त्यहाँ छैन मगहरू, मग छ त गिलास मगहरू।
ए यहाँ गिलास यसमा खानु ल।
मेरो चाहिँ अलिक पेट ठुलो भयो है, मान्छे पनि त्यस्तै, पेट पनि भुडिया हो।
ल है यस्तो छ है।
आजको कार्यक्रममा
अलिकति मेरो अनुहार चाहिँ उजो देख्नु सकेन, अझै उज्यालो बेसी आएकोले गर्दा।
धनै मैले ढेँडो नखाएको चाहिँ कमसेकम भयो बहुत वर्ष भयो।